काङ्ग्रेसलाई भाउजू जोगाउँछ, शेरबहादुरलाई बुढी जोगाउँछ। शेरबहादुरको बुढी तपाईँलाई अहिले 3 महिना भइसक्यो, 2 महिना भइसक्यो तपाईँलाई चाहिँ नेपाल छोडेर बसेको। जबसम्म गृहमन्त्री हट्दैन तबसम्म ऊ चाहिँ नेपाल आउनेवाला छैन।
बुढालाई पनि गाह्रो छ।
शेरबहादुरले कसरी हुन्छ गृह मन्त्रालय सरकारबाट उसलाई निकाल्न पायो भने उसमा के अरे सुतेका लोभी स्वास्नीले स्वास्नी पहिला गएको 1 महिनासम्म थाहा पाए होइन। तपाईँले यहाँ बसेर वार्डमा बसेर उहाँ केन्द्रमा भएको राजनीति मैले थाहा पाउँछु भन्ने कुरो पनि गलत हुन्छ। म काङ्ग्रेसकै मान्छे हो, म काङ्ग्रेसकै चाहिँ एकदम क्रियाशील सदस्य हो। मैले जनताभन्दा भेडा योभन्दा जन्तु मैले देखेकै छैन कि काँक्रोको के त्यसमा म पनि हो, तपाईँभन्दा म पनि हो।
त्यसमा मनी हो भन्नु के हो, त्यो त्यसरी हो, त्यो
मैले भन्न खोजेको तपाईँलाई मुद्दा चलाउने तपाईँलाई सहकारी कहाँको काण्ड हो यो? पहिला ल सहकारी काण्ड कहाँको हो त्यो?
पोखराको
तपाईँलाई यही थाहा रहेछ, यो बुटोलको सहकारी काण्ड हो।
ए होइन, रविको त बुटोलको पहिला भएको थुनामा परेको त पोखराको अधिकृतै सुनिएको पहिला।
सुन्नु न, सहकारी काण्ड सुन्नु न, केस दर्ता भएको तपाईँलाई अहिले कहाँको हो मुद्दा चलेको? विशेष त बुटोलको सरकारी वकिलले एकदम स्पष्ट भनिसक्यो, रवि लामिछानेलाई केस चलाउन मिल्दैन।
अन्त बुटोलको
किन मिल्दैन? ऊ त्यहाँको सदस्य होइन, उसको सही छाप छैन, उसको धरौटी छैन, उसले ऋण नै पाउँदैन, ऋणै पाउँदैन। नवप्रगति बचतमा गए, मध्य नेपालमा गएर केही पनि नभएको मान्छेले ऋण खान्छ भने कमजोरी कसको?
समितिको
समितिको। रवि लामिछानेले त बगैँचा भने मैले कहाँको ऋण खाएर छु, मैले कहाँ तिर्न पर्ने तिर्न पाऊँ हजुर। मिडियामा सुन्नु भएन। यो के हो भन्नुहुन्छ भने
त्यसले आफ्नो व्यक्तिगत नलिएर उसको ग्यालेक्सी टिभीबाट पनि लेखेको जस्तो।
सुन न, एउटा कम्पनीले लिएको त कम्पनीलाई कारवाही गर्ने हो,
कम्पनीको सञ्चालक त त्यो पनि हो नि।
सञ्चालक होइन, त्यो कम्पनीको सञ्चालक होइन, त्यसको सेयर हो। कम्पनीमा तपाईँलाई काम गरे हो, उसले त पारिश्रमिक लिने हो।
सेयर बसेको ओनरै भएन र,
होइन, सेयर बसेको ओनर हुँदैन नि।
सेयर बसेको ओनर भएन र।
सुन न, अब तिमीलाई अब यहाँ यो डुब्ला यो छिपछिपे सहकारी कुरा गर, मैले अहिले भर्खरको लेटेस्टको कुरा, छिपछिपे सहकारी डुब्यो काउसदीको, त्यहाँको सबै सदस्यलाई लर जेल हाले।
हाल्यो 28 जनालाई कतिलाई पऱ्यो
28 जना कसलाई हाल्यो भने जसले ऋण दिएको, ऋण खाएको मान्छेलाई जेल हाले। अहिले 15कै मान्छे पनि छ एकजना, वार्ड नम्बर 15कै मान्छे छ होइन, नाम नलिनु होइन, त्यहाँ लर जेल हाले।
नाम नलिनु।
कसलाई हाले? ऋण समितिको मान्छेलाई, कार्य समितिको मान्छेलाई, उपसमितिमा त्यहाँ भएको मान्छेलाई, ती मान्छेलाई लर हाले।
भन्दै भने नाम नभन ज्वाइँ भन्नु,
हजुर।
थोडी नै त तपाईँलाई चाहिँ साधारण सदस्यलाई लर जेल हाल्छ त्यहाँ।
नाम नभन हाम्रो ज्वाइँ हो,
जो मान्छेसित अथोराइज छ
नाम नभन हाम्रो ज्वाइँ हो भन्दैछु त।
यो के हो भने उसले संसदमा त मैले त्यसबारेमा त व्याख्या गर्न पाउनु पऱ्यो नि त, उसले बुझ्नु पऱ्यो। काङ्ग्रेसले वर्कआउट गर्यो, कारण के हो भने काङ्ग्रेसलाई भाउजू जोगाउँछ, शेरबहादुरलाई बुढी जोगाउँछ। शेरबहादुरको बुढी तपाईँलाई अहिले 3 महिना भइसक्यो, 2 महिना भइसक्यो तपाईँलाई चाहिँ नेपाल छोडेर बसेको। जबसम्म गृहमन्त्री हट्दैन तबसम्म ऊ चाहिँ नेपाल आउनेवाला छैन।
बुढालाई पनि गाह्रो छ।
शेरबहादुरले कसरी हुन्छ गृह मन्त्रालय सरकारबाट उसलाई निकाल्न पायो भन्ने हुन्छ। अब हेरिरहनुहोस्, यो अहिले ऊ भइरहेको छ, 2 महिनाभित्रमा सरकार तपाईँलाई काङ्ग्रेस र एमालेको मिलेर बन्छ र 84को चुनाव पनि तपाईँलाई गठबन्धन गरेर काङ्ग्रेस र एमालेका मिलेर तपाईँलाई चुनावमा आउँछन् र यिनीहरूले यसरी नै रडाको मचाइराख्ने हो। हेरिरहनु, तपाईँले हुन्न भनेर हुन्छ?
कार्यकर्ताले मान्दैन नि, अब त्यस्तो पनि कहाँ अब त्यो भयो भने त काङ्ग्रेस एमालेका कार्यकर्ताले मान्दै
हामीले
तपाईँले बारम्बार तपाईँले झुटो बोल्दै हुनुहुन्छ अहिले।
मान्दैन। किन
तपाईँ माथि नेता मिलेपछि तपाईँले के बोल्ने अनि फेरि? तपाईँले चस्मा लगाएर हेर्ने मान्छे मात्रै हो के?
भए पनि यिनीहरू हुँदैन।
एउटा कुरो के जानौँ भने घर सँगै सुतेको स्वास्नी छत्तिसगढको कहानी भनिदिन्छु मैले। राति बुढा र बुढी झगडा भएको छ, राति बुढा र बुढी झगडा भइसकेपछि तपाईँलाई चाहिँ बुढाबुढी अलग अलग खाटमा गएर सुतेछन्। राति बुढी उठेर पोका पन्जुरा कसेर सुनसुन गरगहना लिएर चाहिँ हिँडेछिन्। अनि उसले पनि भन्यो अब बुढी रिसाइ माइती गएर बसी भन्यो, 10-15 दिनमा आइने बुढी 15-20 दिनमा आइने, उसले पनि वास्ता गरेन, रिसा थियो के कुरा रिसा थियो, एक महिनासम्म नआइसकेपछि तपाईँलाई अब त खोज्नु पऱ्यो भनेर ससुराली गर्छ, अब फकाएर जसरी ल्याउनु पऱ्यो भनेर गएको, ससुराली पनि गइरहेको। ऊ अर्कैतिर बिहा गरेर गइछ, सँगै सुतेका एउटै बेड उसमा के अरे सुतेका लोभी स्वास्नीले स्वास्नी पहिला गएको एक महिनासम्म थाहा पाए होइन। तपाईँले यहाँ बसेर वार्डमा बसेर उहाँ केन्द्रमा भएको राजनीति मैले थाहा पाउँछु भन्ने कुरो पनि गलत हुन्छ।
त्यो कुरो हुँदै हुँदैन। ल हेर्नु होला, हुँदै हुँदैन।
भएन भने हेरिराख्नु न,
सरकार बन्ला मिलेर चुनाव लड्दै लड्दैन।
होइन, तपाईँले भनेको नि त हुन्न नि त।
ल सुन्नु न, काङ्ग्रेस एमाले मिलेर चुनाव कहिले पनि
तपाईँले पनि त भनेको नि त नहुने त।
होइन नहुन सक्छ।
लड्दैन। सरकार बनाउलान्, सरकार बनाउलान्, मिलेर
सम्भव नहो, तपाईँले तोकेको
मैले सम्भावनाको कुरा गरेँ, हेरिराख्नुलाई यस्तो हुनसक्छ भने माओले हुँदै हुन्न भन्नुभयो कि?
लड्दैन। होइन, मिलेर चुनाव त हुँदै हुँदैन।
सुन्नु सुन्नु सुन्नु
जे पनि हुन सक्छ।
सरकार होला, चुनाव हुँदैन क्या।
द्वन्द्वकालीन अवस्थामा सबभन्दा प्रथम शत्रु माओवादीको को थियो?
काङ्ग्रेस
काङ्ग्रेस थियो। काङ्ग्रेसको शत्रु को थियो?
हिजो गाउँमा कारवाही गर्दा काङ्ग्रेसका हातखुट्टा भाँचे, काङ्ग्रेसको घर जलाइयो, काङ्ग्रेससित लुटियो। चुनावमा अहिले काङ्ग्रेसलाई भोट हाल्दैन, काङ्ग्रेसले हालेन। राजनीतिकमा तपाईँलाई स्थिर भन्ने कुरो केही पनि हुँदैन।
जे पनि सम्भव छ।
हेर्नुहोस्, एभ्रिथिङ is possible.
अरू सरकार होइन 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 होइन, सरकार बन्ला, काङ्ग्रेस एमाले मिलेर चुनाव लड्दैन लड्दैन ल लेखेर
तपाईँ चस्मा खोलेर आउनु पऱ्यो क्या कुरा गर्नु। अब चस्मा त्यो पार्टीको चस्मा लाएर नआउनु, पार्टीको
चुनाव लड्दैनन् क्या।
होइन नि, यस्तो भयो कि अहिले काङ्ग्रेसको प्रतिद्वन्द्वी एमाले छ, एमालेको प्रतिद्वन्द्वी काङ्ग्रेस छ।
चस्मा लाएर आउनु कुरै मिल्दैन। पार्टीको चस्मा लाएर कुरा मिल्ने छैन यहाँ।
सुन्नु न, एमालेको प्रतिद्वन्द्वी काङ्ग्रेस छ, काङ्ग्रेसको प्रतिद्वन्द्वी अहिले स्वतन्त्र।
अब त्यो पार्टीको चस्मा लाएर कुरा गर्नु
84मा तपाईँलाई यिनीहरूलाई डरै स्वतन्त्रको छ के।
होइन,
अहिले त तपाईँलाई सुन्नु न, अहिले इलामको चुनावमा काङ्ग्रेसले चुनाव हार्यो, 30,000 मत लिएर आएर हारेको, 114 मत ल्याएर हारेको काङ्ग्रेसले अहिले तपाईँलाई चाहिँ ग्राफको अनुसार तपाईँलाई इलाममा चाहिँ अहिले काङ्ग्रेसले के भन्छ भन्नुहुन्छ भने स्वतन्त्र हार्यो भन्छ। ग्राफिकल ग्राफ जसले पढेछ त्यसले हेर्नुहोस्, काङ्ग्रेसको घर छ, स्वतन्त्रको 1300 मत, 1380 मत लिएर आएको स्वतन्त्रले अहिले 5050 ल्याएको नि, उसको त भयङ्कर बढ्या हो त काङ्ग्रेसको घर त। तर उसलाई काङ्ग्रेस हार्यो भन्ने चिन्ता छैन कि काङ्ग्रेसलाई, अहिले स्वतन्त्र हार्यो भन्ने चिन्ता छ। भनेको राजनीतिक इस्यु कति छ, 84मा यिनीहरूलाई कति भएछ हेरिराख्नु ल, लिएर राख्नु। नारायण तिमिल्सिनाले भने गगन थापा, विश्वप्रकाश यिनीहरू छन् नि काङ्ग्रेसका, 84को चुनावमा हारेनन् भने मेरो नाम नारायण तिमिल्सिना होइन।
त्यो त हिजै भनिसक्यो नि, गगन र विश्वप्रकाश इलाममा नभए काङ्ग्रेस बढ्थ्यो भनेर त हिजै भनिसक्यो।
त्यो पनि राखेन नाम, नागरिकता चेन्ज गरिन्छ, हेरिराख्नु न।
होइन होइन होइन, यस्तो छ के
होइन, पार्टी चेन्ज गर्नु त मिल्यो, नागरिकता चेन्ज गर्नु मिल्दैन।
होइन, पार्टी चेन्ज किन गरिन्छ? हामी काङ्ग्रेसै मात्र भोट चाहिँ स्वतन्त्रलाई हालिन्छ। काङ्ग्रेसको क्रियाशील हो त मान्छे।
पार्टीले कारबाही गर्छ नि।
कारवाही गरेर के गरिन्छ र हामीलाई? हामी भोट हाल्ने मान्छेलाई अर्कालाई हाल्ने होला।
कसलाई थाहा हुन्छ र भोट हालेको?
हामीसित 10-20 जना हाम्रो पछाडि लाएर हिँड्ने मान्छे छन्, तिनका भोट बिग्रिने हुन्। हामीलाई कारवाही गरेर के हुन्छ? लुतेर हामीलाई काटले के देखाएर अहिले होइन, हुने घटनाको बारेमा समीक्षा गरे हो कि यो अहिले घटनाक्रमलाई हेऱ्यो,
सम्भावना हो।
होइन, काङ्ग्रेसमा लाएर पनि, एमालेमा लाएर पनि, माओवादीमा लाएर पनि बेथा कथा सबै एउटै छ।
सम्भावनाको कुरा गरे।
बेकारमा यहाँ टोटो मोटो गर्ने कामै रहेन।
ठोकाने यहाँ हाम्रा गाउँका जनता
साथीहरू करेला बुट रोप्ने अनि खरबुजा भएन भनेर हल्ला गरेर हुन्छ। भोट हाल्ने बेला काङ्ग्रेस एमाले माओवादीलाई हाल्ने। अहिले कुरा गरौँ त यिनले देश बिगाऱ्यो भनेर हामीले यही भन्छौँ, तर भोट हाल्ने बेला 2-4 दिन अगाडि रौसी मासु व्यवस्थापन पैसा सैसा कहाँ के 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 हुन्छ, त्यसपछि झन्डा घरमा, टी सर्ट तिनका, टोपी तिनका, त्यो चुनावसम्म। त्यसपछि फेरि अब देश बिगाऱ्यो काङ्ग्रेस एमाले माओवादी।
झोला नि बाँडे रहेछ अझ, झोला नि बाँडे रहेछ अझ।
खाऊ, किन नखाने? काङ्ग्रेसको पैसा खाउँ, एमाले पैसा खाउँ, भोट चाहिँ आफै विचार गरेर हालौँ।
त्यो बुझ्यो।
यही हो। के हुन्छ भने अब हामीले भन्छौँ नि, हाम्रो बा काङ्ग्रेस, हजुरबा काङ्ग्रेस, फलानु काङ्ग्रेस, हाम्रो त राजनीतिक त यस्तो काङ्ग्रेसको मान्छे हो, एमालेको मान्छे हो, माओवादीको मान्छे हो।
पैसा दिएको पैसा त खायो,
त्यत्रो जनयुद्ध गरेर आएको तपाईँलाई त्यो रामबहादुर थापा गएर ओलीको कोखा गएर बस्यो, राजनीतिक विचार चेन्ज गर्यो। काङ्ग्रेसको तपाईँलाई गिरिजाप्रसाद कोइरालासित विद्रोह गरेर तपाईँलाई चाहिँ के काङ्ग्रेस बनायो त्यसले? शेरबहादुरले प्रजातन्त्र काङ्ग्रेस बनायो, त्यो ऊ भयो के अरे क्रान्तिकारी काङ्ग्रेस भयो त्यो, होइन?
घैँटे घैँटे
अब चाहिँ यो अहिले परेका जेल सेल परेका यी माओवादीका नेता पहिला माओवादीका अहिले एमालेतिर आएका छन् नि, यिनीहरूका सबैका विचार चेन्ज हुन्छन्।
प्रजातान्त्रिक काङ्ग्रेस
यिनले उहाँबाट निर्देशन गर्छन्, मेरा कार्यकर्ताले माओवादीलाई भोट हाल भनेर हामीले माओवादीलाई भोट हाल्यो, माओवादीकाले काङ्ग्रेसलाई हाले। यो त्यतिखेर ठिक हो नि। तपाईँको आफ्नो इच्छाले यसले देश विकास गर्छ कि एकताल ट्राई टेस्ट गरौँ, यी त टेस्टेड फेल हो नि त, टेस्ट भएर फेल आयो नि त। राजाले तपाईँले देश बिगारेर खत्तम पार्यो। राजतन्त्र हुँदाखेरि देशको स्थिति कस्तो थियो ल हेर्नुहोस् त।
10 चोटि दिँदा पनि फेल भयो।
जुन देशमा 80% हिन्दू छ त्यो देश धर्मनिरपेक्ष भयो। हाम्रो धर्म बेचे, किला नाला खोला सबै बेचे यिनीहरूले, तर हामी के हो जिन्दाबाद। अनि देश विकास हुन्छ, त्यो हाम्रो भविष्य त गयो सिद्धियो। हामीले त पहिले पाउने सुविधा केही पनि पाएन। अब हामीले भोट चेन्ज गर्ने भनेको हाम्रो छोरछोरीको लागि हो। कमसेकम तिनीहरू त अँध्यारो नबस्छ। अहिले देशको स्थिति भयावह छ त, गाउँमा केटा पाइँदैन। अहिले बाघ मरेको लास तपाईँलाई घन्टौँ कुरेर राख्नुपर्छ, दिनौँ कुरेर राख्नुपर्छ, परिस्थिति छ। कसले चाहन्थ्यो स्वास्नी छोरछोरीसित परिवार बसेर पालेर यहीँ काम गरेर यहीँ रोजगार भयो, सबै कुरो भयो, छोड्न सक्थ्यो, छोड्थे? खुसीले गएको त होइन, रड पीडा त उनीहरूसित छ। उहाँ मरेको लास आउँदैन यहाँ आउँछ। अस्ति हाम्रो घर अलिक उतापट्टिको त्यो आफन्त पर्नेको तपाईँलाई छोरा अस्ति ल्याहाँ मरेछ, लास यहाँ आएन। बाआमाले रातो कालो निलो हरियो कस्तो त्यो देखेन, मऱ्यो कि मरेन। त्यो जिन्दगीभर त्यो परिवार भयो स्वास्नीलाई, बाआमालाई, बाआमा भयो बाआमालाई त्यो छोरो मऱ्यो कि मरेन भन्ने कुरो तपाईँलाई कन्फर्म हुन्छ? न आँखाले देख्नु न फोनमा बोल्नु। तर के हो भने जिन्दाबाद हाम्रो पार्टी। चुनावमा त यस्तो बनाइदिन्छन् कि तपाईँलाई काङ्ग्रेसको मान्छे एमालेका गएर पानी खान्नन्, भात खान्नन्, बोल्दा पनि बोल्दैनन्।
अब त बोल्छ, अब त बोल्छ, अब त।
है
पहिला हो, अहिले
तर गाउँ गाउँमा
कस्तो हुन्छ यहाँ, कस्तो नसा
अहिले
माथि फेरि एउटै टेबल
हालिदिन्छन् हामीलाई के।
सम्झौता थियो, अहिले 50 गाउँ जस्तो थियो, त्यसपछि छैन।
टक गरेर बस्छन्। गाउँमा त्यो हुन्छ, माथि त फेरि मिलिजुली हो।